गोर्खा राष्ट्रिय नारी मोर्चाले आज यहाँको चोक बजारमा पोस्टरिङ्ग गर्यो। पोस्टरिङ्ग गर्दै जनतालाई आगामी 19 मईको दिन निष्पक्ष अनि निडर बनेर आफ्नो मतदान गर्ने अपिल गरेको छ। यसका साथै गोरानामोले पहाडमा शान्ति बनाइराख्न सबै पार्टीको कर्तव्य हो भन्ने पनि बताएको छ।
किनभने हिजो जुन हाम्रो क्याडरहरूमाथि, क्यान्डिडेटमाथि जुन ह्याप्पी भ्यालीमा हाम्रो क्यानभासिङ जाँदाखेरि जुन उयो भएको थियो, घटना भएको थियो, त्यसलाई लिएर चाहिँ हामी साह्रै दुःखी छौँ। किनभने हामीले चाहिँ पहाडमा कहिले अशान्ति गर्नु खोजेको थिएनौँ। 2007मा पनि यस्तो भएको थियो, तर हाम्रो अध्यक्षले हामीलाई जुन डिसिप्लिन, जुन हामीलाई सिकाउनु भएको छ, त्यही अनुसारै हामी चल्छौँ। र पहाडमा चाहिँ हामीले शान्ति ल्याउनु कि यो चाहिँ लेडिजहरूको हातमा हुन्छ, आमाहरूको हातमा। घरमा शान्ति ल्याउनु नल्याउनु, संसारमा शान्ति आफ्नो बुढालाई, आफ्नो छोराछोरीलाई सिकाउनु चाहिँ आमाको हातमा हो। त्यही कारण आज चाहिँ हामी जिएनडब्लुहरू अघि आएको कारण चाहिँ हामी पहाडमा अशान्ति होइन, शान्ति ल्याउनु चाहेको हो। त्यस कारण हामीले आज चाहिँ पोस्टरिङ्ग गरेको हो। किनभने पोस्टरिङ्ग गर्दा अहिले टाल्यो, अहिले च्यात्ने काम पनि हुँदैछ, त्यो पनि नगरिदिनुहोस्। सबैलाई के अरे हामीले यहाँनिर जति पनि दार्जिलिङको राजनैतिक पार्टीहरू छ, सबैलाई म बिन्ती भाव गर्दछु, सबैले शान्तिपूर्वकै, किनभने यो जन्मसिद्ध अधिकार हो एउटा भोट भनेको। र सबैलाई म अपिल गर्छु, सबैले आफ्नो इच्छा अनुसार आफ्नो सचेतले भोट हालिदिनुहोस्, शान्तिसँग भोट गरिदिनुहोस्। किनभने आज हामीले त्यसको एगेन्स्टमा हामी एग्रेसिभ भयो भने अझै कुरा बिग्रेर जान्छ। र आज हामीले शान्ति भयो भनेकोमा हामी शान्ति छौँ, हामी चुप छौँ भनेको अर्थ चाहिँ यो होइन कि हामी डराएर चुप लागेको, तर हामी चाहिँ चाहन्छौँ शान्ति, पहाडमा चाहिँ शान्ति होस्, शान्ति कायम होस् भनेर चाहिँ हामी चुप लागेर बसेको हो। आफ्नो छोराछोरी, आफ्नो के अरे आफ्नो बुढा श्रीमानहरूलाई, दाजुभाइ सबैलाई चाहिँ यही भनिदिनुहोस्, भोट त आउँछ जान्छ, तर बस्नु त हामी यही समाजमा बस्नु पऱ्यो। सबै जातिको लागि नै अघि आएको हो, सबै आफ्नो यो मतदान भनेको एउटा जन्मसिद्ध अधिकार हो र यसको सबैले आफ्नो इच्छा अनुसारै भोट हाल्नु पाउनुपर्छ। डर र त्रासको राजनीति चाहिँ नगरौँ, सबैलाई फ्रिली हामीले भोट हाल्नु दिउँ। जसको जहाँ इच्छा लाग्छ त्यहीँ भोट हालोस् भनेर म बिन्ती गर्दछु सबै दार्जिलिङको जनताहरूलाई।